भगवत गीता अनुसार चाहिँ युथका समस्याहरूलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ यहाँले? जस्तो युथको समस्याहरूको कुरा गर्दा करियर टेन्सन भयो एउटा, फ्यामिलीको प्रेसर अर्को हुन्छ, आमा बुवाको अगाडि चाहिँ लायकको छोराछोरी कसरी हुने होइन, बिहे होला, अरू कुरा होला, हरेक कुराहरू छ नि त, धेरै कुरा छ नि त। युथको समस्याहरूलाई सोचौँ भने सबैभन्दा पहिलो मेन समस्या करियरको नै हुन्छ।
करियर अहिले जसलाई पनि सोध्यो, हाम्रो पनि अब बच्चा बेलामा जस्तो भर्खर भर्खर स्टार्टिङ पढ्दै गर्दाखेरिमा के बन्ने, डाक्टर बन्ने, इन्जिनियर बन्ने, उद्देश्य के लिनु, उनी छुनु चन्द्र एक भन्छ नि होइन। म त प्रायः जसो भन्ने गर्छु कि यदि तपाईँले कुनै पनि काममा समस्या आयो, कुनै पनि करियर बनाउँदाखेरिमा समस्या आयो भने मान्नुपर्छ कि तपाईँको गोल त्यति ठुलो छैन। किन? किनभने यदि तपाईँले गोल चाहिँ ठुलो राख्नुहुन्छ भने, उद्देश्य ठुलो छ भने समस्याहरू केही लाग्दैन, एकदम नेग्लेक्ट गर्न सक्छ सानोतिनो समस्याहरूलाई।
We can easily get out of that problem.
एकदम। तर हाम्रो के छ, गोल नै सानो छ, अब त्यसपछि प्रब्लम ठुलो जस्तो लाग्छ, सानो सानो कुरामा पनि झगडा हुन्छ। जस्तो हामी नर्मल उदाहरण हेर्न सक्छौँ, जस्तो हामी भुइँमा बसेर 10 तलाको बिल्डिङ हेऱ्यो भने कत्रो ठुलो लाग्छ, धेरै ठुलो लाग्छ नि। तर प्लेनमा हेर्दा
त्यो त केही पनि होइन,
सबै भुइँ बराबर जस्तो लाग्छ।
भुइँ बराबर हो।
हाम्रो गोल कहाँ छ, भुइँमा छ या प्लेनमा छ? घर भनेको प्रब्लम जस्तै हो। यदि हाम्रो करियर बनाउनु छ भने ठुलो बनाउनुहोस्, केही गर्ने लाइफमा एकदम गोल सेट गर्नुपर्छ। 10 वर्षपछि म कहाँ पुग्छु भनेर सोच्नुपर्छ। वास्तवमा यो एकदम प्र्याक्टिकल छ। यदि कोही पनि युथले म 10 वर्षपछि मलाई कहाँ देख्न चाहन्छु भनेर सोच्छ भने दिनमा कम्तीमा 5 मिनट पनि ऊ कहिले पनि फ्रस्ट्रेसन, डिप्रेसन वा कुनै नसामा लागेर कुनै केही हुनै सक्दैन। किनभने उसलाई आफ्नो जीवनको बारेमा अलिकति भए पनि महत्त्व थाहा हुन्छ कि, अनि उसलाई बल्ल